जलवायु परिवर्तनको असरबारे सचेतना जगाउने उद्देश्यसहित आयोजित 10औं कान्तिपुर हाफ म्याराथन सुरु। चेतनामूलक कार्यक्रमले नागरिक स्तरमा वातावरणको महत्व बुझाउने प्रधानमन्त्री देउवाको भनाई। जातीय विभेद तथा छुवाछुत विरुद्धको राष्ट्रिय दिवस जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै प्रतिशत दलित जातीय विभेद र छुवाछुतबाट प्रताडित रहेको राष्ट्रसङ्घीय प्रतिवेदन। पाकिस्तानी विद्रोही तालिबानद्वारा पाकिस्तान सरकारसँग वार्ताका निम्ति युद्धविरामको घोषणा। र एएफसी एसियन कप छनौटको तयारी स्वरूप भएको मैत्रीपूर्ण खेलमा नेपाल ओमनसँग 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथी रमेशका साथमा म दिवा। अब समाचार विस्तारमा।
जलवायु परिवर्तनका असरबारे सचेतना जगाउने उद्देश्यसहित काठमाडौँमा आयोजित 10औं कान्तिपुर हाफ म्याराथनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। म्याराथनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले जनचेतनामूलक कार्यक्रमले नागरिक स्तरसम्म वातावरणको महत्व बुझाउन सहयोग पुग्ने बताउनुभयो।
मलाई विश्वास छ, वातावरण दिवसको पूर्व सन्ध्यामा यस्ता सचेतनामूलक कार्यक्रमले नागरिक स्तरमा वातावरणको महत्व बुझाउन महत्त्वपूर्ण योगदान पुग्नेछ।
जलवायु परिवर्तनका कारण नेपालमा पनि समस्याहरू बढ्दै गएको प्रधानमन्त्री देउवाको भनाइ थियो। उहाँले जलवायु परिवर्तनबाट मानव जीवनमा नकारात्मक असर पारेको बताउनुभयो।
बेमौसमी वर्षा, पहिरोको साथै हाम्रा हिमालहरू पग्लिने समस्याले हाम्रा हिम श्रृङ्खला नाङ्गिँदै गएको छ भन्ने अनि नदी प्रणालीमा समेत असर गर्दै आएको देखिन्छ। मौसम परिवर्तनले दीर्घकालमा मानव जीवनलाई गम्भीर असरहरू सिर्जना गर्न सक्ने विभिन्न अध्ययनहरूले देखाएको छ।
सामाजिक विषयवस्तुलाई अभियानको रूपमा सञ्चालन गर्ने उद्देश्यसहित सुरु भएको कान्तिपुर हाफ म्याराथनमा यो पटक जलवायु परिवर्तनको मुद्दा जोडिएको हो। म्याराथन उद्घाटनका क्रममा बोल्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले वातावरण जगाउनका लागि आफ्नो घरमा एउटा बिरुवा रोप्न आग्रह गर्नुभयो।
हाफ म्याराथन, कर्पोरेट रेस र व्हिल चेयर रेसमा सहभागी हुनुभएका सम्पूर्ण धावक भाइ बहिनी, दाजुभाइ दिदीबहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु। रन फर ग्रिन नेपाल, हामीले यो पालिको एउटा नारा राखेका छौँ, कमसेकम एउटा बिरुवा आफ्नो घरमा भए पनि रोपौँ। र यो पालि हामी प्रत्येक धावकहरूलाई एउटा बिरुवा पनि प्रदान गर्दैछौँ। विश्वास छ तपाईँहरूले पनि रोप्नुहुन्छ।
कोभिड महामारीका कारण 2 वर्ष कान्तिपुर हाफ म्याराथन प्रभावित भएको थियो।
नेपाललाई छुवाछुत मुक्त घोषणा गरिएको आज 16 वर्ष पूरा भएको छ, तर मुलुकको 14% हिस्सा ओगट्ने दलित समुदाय अझै पनि छुवाछुत जस्तो अमानवीय अपमान र तिरस्कार सहन बाध्य छन्। सरकारले जातीय विभेदलाई सामाजिक अपराधका रूपमा दण्डनीय बनाए पनि जातीय विभेदकै कारण 44 जनाले ज्यान गुमाएका छन्। 97% दलित जनजातीय विभेद र छुवाछुतबाट प्रताडित रहेको सन् 2020 को संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। तीमध्ये अधिकांशको अन्तर्जातीय प्रेम र विवाह मुख्य कारण रहेको छ। यसै सन्दर्भमा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मालाई हामीले पछिल्लो समय जाति विभेदको अवस्थालाई कसरी लिनु भएको छ भनी सोधेका छौँ।
मात्राको हिसाबले घटेको छ, तर हिजो सञ्चार माध्यमको विकास नहुँदाखेरि दलित समुदायमाथि भएका उत्पीडनहरू सार्वजनिक हुँदैनथे। त्यसैले हिजो कम थियो, आज बढेको हो कि भन्ने अन्यल देखिन्छ। तर अहिले सञ्चार माध्यमको उच्चतम विकासको कारणले दलित समुदायका उत्पीडनका घटनाहरू सार्वजनिक भएका छन्, बाहिर आएका छन्। त्यसैले जनमानसमा बढेको हो कि भन्ने जस्तो देखिन्छ। तर मात्राका हिसाबले हिजोभन्दा जातीय उत्पीडनका घटना अथवा दलित समुदायमाथि गरिने चरम अन्यायका घटनाहरू घटेको छ। तर पनि दलित समुदाय सन्तुष्ट हुने किसिमले घटेको छैन। विभिन्न खालका घटनाहरू घटेको हामीले सञ्चार माध्यममा जसरी पढिराखेका छौँ, देखिराखेका छौँ, ती घटनाहरूले दलित समुदाय अझै पनि सुरक्षित छ भन्ने देखिँदैन। उनीहरू अझै पनि आतंकित, असुरक्षित हुने खालको अवस्था विद्यमान नै छ। तर हिजो दलित समुदायमाथि भएका क्रूर खालका दमन अत्याचारका घटनाहरू बाहिर आउँदैनथे, अहिले बाहिर आइराखेका छन्। त्यसैले मात्राका हिसाबले त घटेको मान्नुपर्छ जस्तो मलाई लाग्छ।
राज्यले यस्ता खालका घटनाहरू कमी हुनका लागि कस्ता खालको कानुन ल्याउनु पर्ने आवश्यकता देख्नुहुन्छ यहाँले?
जाति विभेद कसुर तथा सजाय ऐन 2068 बन्यो, त्यो कानुनले दलित समुदायलाई न्याय गरेको जस्तो देखिन्न। त्यो कानुनको संशोधन हुन जरुरी छ। त्यो कानुनमा दलित समुदायले आफूमाथि भएका अन्यायका घटनाहरू निवेदन दिन आउँदाखेरि स्वतः लिने खालको परिपाटीको विकास गरिनुपर्छ।
न कि उनीहरूलाई हतोत्साहित पार्ने, मेलमिलाप गराउन दबाब दिने, यही समाजमा बस्नुपर्ने हो, तिमीहरूले उजुर दिन हुँदैन भनेर उनीहरूलाई निरुत्साहित गर्ने खालको जुन अहिले भइराखेको छ, यसको अन्त्य गर्ने खालको कानुनी व्यवस्था केबाट हुन्छ भन्दाखेरि प्रहरीले अनिवार्य उजुरी लिने बाध्यकारी व्यवस्था गर्ने ऐनमै र सजायको व्यवस्था बढाउनु पर्छ। कम्तीमा पनि 10 वर्षको जेल सजायको व्यवस्था गरेपछि जाति विभेद गर्ने मान्छेहरू निरुत्साहित हुन्छन्। निरुत्साहित गर्नका लागि कानुनले नै बल पुग्ने खालको परिस्थिति बन्छ। यसका अतिरिक्त दलित समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउनका लागि राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले माथि उठाउनका लागि विभिन्न रचनात्मक कामहरू सरकारले विभिन्न राहत सहुलियतका कार्यक्रमहरू, शिक्षामा अधिकतम उनीहरूलाई सहुलियतको व्यवस्था सहित पढाउने खालको कुरा हामीले 10 वर्षसम्म एकदमै घनीभूत रूपमा गर्ने खालको कानुनी व्यवस्था, उनीहरूलाई राहत सहुलियत दिने खालको व्यवस्था गर्न जरुरी छ।
दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक चेतना र जागरण अभिवृद्धिका लागि स्थानीय तह, प्रदेश तथा संघीय सरकार, सुरक्षा निकायका साथै राजनैतिक दल, नागरिक समाज लगायतका संघ संस्थालाई निरन्तर क्रियाशील रहन आह्वान गर्नुभएको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले व्यक्ति, परिवार, समाज, राजनैतिक दल, तिनै तहका सरकारी संयन्त्र लगायतका निकाय मानवाधिकारको संरक्षण सम्वर्धन गर्नका निम्ति सक्रिय रहनुपर्ने बताउनु भएको छ।
अमेरिका र बेलायतको दाँजोमा भारतमा मुटु र फोक्सो प्रत्यारोपण 10 गुणा कम खर्चमा हुने विज्ञहरूले बताएका छन्। खर्च कम हुने भएकाले खाडी राष्ट्रसँगै पश्चिमी मुलुकका बिरामी समेत भारत पुग्ने गरेको उनीहरूको भनाइ छ। नयाँ दिल्लीस्थित इन्द्रप्रस्थ अपोलो अस्पतालले फोक्सो र मुटु प्रत्यारोपण सम्बन्धी काठमाडौँमा गरेको अन्तर्क्रियाका विज्ञहरूले फोक्सो प्रत्यारोपण गराउनेको दाँजोमा मुटु प्रत्यारोपण गरेकाहरू बढी बाँच्ने गरेको बताए। पछिल्लो समय फोक्सो प्रत्यारोपण गरेकाहरू औसत 7.4 वर्ष र मुटु प्रत्यारोपण गराउनेहरू 13.3 वर्ष बाँच्ने गरेका छन्। फोक्सो भन्दा मुटु प्रत्यारोपणमा सफलताको दर राम्रो देखेको छ। अपोलोका कार्डियो थोरासिक मुटु तथा फोक्सो प्रत्यारोपण विज्ञ विशेषज्ञ डाक्टर मुकेश गोयलका अनुसार मुटु वातावरणको सम्पर्कमा नआए पनि फोक्सो भने निरन्तर श्वास प्रश्वासको माध्यमले वातावरण, प्रदूषण, जीवाणु आदिको सम्पर्कमा आउने भएकाले यो अङ्गको प्रत्यारोपणमा सफलताको दर कम देखिएको हो। पछिल्लो दिन कोभिडले गर्दा फोक्सोमा देखिने फाइब्रोसिसका केही केसमा फोक्सोको प्रत्यारोपणको आवश्यक देखिएको पल्मोनोलोजी विभागका डाक्टर एमएस कुँवरले बताउनुभयो। प्रत्यारोपणमा नेपालीलाई करिब 76,000 अमेरिकी डलर खर्च हुने अपोलोले जनाएको छ। अपोलोमा 8 वर्ष यता 196वटा फोक्सो प्रत्यारोपण र 15 वर्षको अवधिमा 90वटा मुटु प्रत्यारोपण भएको छ।
वर्षा र सहकालका देवता मानिने रातो मत्स्येन्द्रनाथको जात्रा आज भोटो देखाइँदैछ। मत्स्येन्द्रनाथको रथलाई तानेर जाउलाखेल पुर्याएको चौथो दिनमा भोटो देखाउने चलन छ। दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा मत्स्येन्द्रनाथको भोटो देखाउन लागि हो। 3 सातासम्म लगनखेलको थचितोल चौबाटोमा रहेको रथ तानेर 4 दिनअघि जाउलाखेल पुर्याइएको थियो। मत्स्येन्द्रनाथको रथसँगै मीननाथको रथलाई पनि जाउलाखेल पुर्याइएको छ। भोटो देखाएपछि रातो मत्स्येन्द्रनाथको जात्रा सकिन्छ। भोटो देखाएकै दिन आज रातो मत्स्येन्द्रनाथको मूर्तिलाई खटमा राखेर बुङमती पुर्याइनेछ।
लेखा परीक्षण व्यवसायीहरूको छाता संगठन नेपाल अडिटर्स एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। एसोसिएसनको छैठौं राष्ट्रिय महाधिवेशनले 3 वर्षका लागि अध्यक्ष सहितको कार्यसमिति चयन गर्ने बताइएको छ। महाधिवेशनमा देशभरबाट 500 भन्दा बढी प्रतिनिधि सहभागी भएको एसोसिएसनका केन्द्रीय सदस्य प्रदीप यादवले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचन अघि अहिले बन्द सत्र सुरु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी विद्रोही तालिबानले पाकिस्तान सरकारसँग वार्ताका निम्ति युद्धविरामको घोषणा गरेको छ। अफगानिस्तानको तालिबान सरकारको पहलमा सुरु भएको वार्ताका कारण युद्धविराम सम्भव भएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तान सरकारले वार्ता सकारात्मक दिशामा गइरहेको जनाएको छ। पाकिस्तानी तालिबानले सरकारी सेनासँग वर्षौंदेखि संघर्ष गरिरहेको थियो। पाकिस्तानमा सरिया कानून लागू गर्नुपर्ने मागसहित विद्रोह सुरु गरेको सो समूह पहाडी क्षेत्रमा सक्रिय थियो। सो समूह अफगानी तालिबानसँग निकट रहेको छ। अफगानिस्तानमा तालिबानले सत्ता कब्जामा लिएपछि सो समूहले पाकिस्तानमा आफ्नो सक्रियता बढाउँदै आक्रमण गरिरहेको छ। पाकिस्तानको सरकारी समूह र तालिबान बीच अफगानिस्तानको राजधानी काबुलमा वार्ता भइरहेको बीबीसीले उल्लेख गरेको छ।
अफ्रिकन युनियनका अध्यक्ष रुस र युक्रेन युद्धका कारण अफ्रिकाका जनता पीडित हुन पुगेको बताएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटका क्रममा अफ्रिकन युनियनका अध्यक्ष म्याकी सालले अफ्रिकी जनताको समस्या सहज पारिदिन आग्रह गर्नुभएको छ। रुसी सहर सोचीमा भएको भेटका क्रममा सालले खाद्यान्न र मलको निर्यात सहज पारिदिन आग्रह गर्नुभएको छ। पुटिनले युक्रेनलाई अन्न निर्यातमा कुनै अवरोध नगरेको दावी गर्नुभएको छ। रुस र युक्रेनमा उत्पादन हुने गहुँको 40% अफ्रिका निर्यात हुने गरेको छ। युक्रेनको ब्ल्याक सी नजिकको बन्दरगाहबाट मस्को हस्तक्षेपदेखि नै निर्यात रोकिएको छ। संयुक्त राष्ट्रसङ्घका विपद सम्बन्धी संयोजकले युक्रेनका ती बन्दरगाह खोल्न नसके विश्वका कैयौं स्थानमा भोकमरीको अवस्था सिर्जना हुने दावी गर्नुभएको छ। संयोजक अमिन अवादले 1.4 अर्ब जनसङ्ख्यामा भोकमरीको असर पर्नुका साथै ठूलो समूहको विस्थापनको समस्या समेत सुरु हुने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण अभ्यास खेलमा ओमनसँग पराजित भएको छ। कतारको सुहिम बिन हेमद स्टेडियममा गए राति भएको खेलमा नेपाल ओमनसँग 2-0 गोल अन्तरले पराजित भएको हो। ओमनको जितमा ओमार अल मलिकी र इसाम अल सुभीले 1-1 गोल गरे। एएफसी एसियन कप छनौट अघि दोहामा तयारी गरिरहेको नेपालले तेस्रो अभ्यास खेलमा ओमनसँग खेलेको हो। यसअघि नेपालले मैत्रीपूर्ण खेलमा टिमोर लिस्टेको अन्डर 23 टोलीसँग 2-2 बराबरीको खेल खेलेको थियो।
जर्मन खेलाडी अलेक्जेन्डर भेभरभ कोर्टमा अस्वस्थ भएपछि राफेल नाडाल फ्रेन्च ओपन टेनिसको फाइनलमा पुगेका छन्। सेमिफाइनलको अन्तिम चरणमा खेल्ने क्रममा भेभरभ लडेपछि उनलाई चोट लागेको थियो। पाँचौं वरीयताका नाडालले अग्रता कायम गरिरहेको समयमा तेस्रो वरीयताका भेभरेभले कोर्ट छाडेपछि फाइनल यात्रा तय गरेका हुन्। जारी खेलमा नाडालले 7-5 र 6-6 को अग्रता बनाइरहेका थिए। अब भोलि हुने दोस्रो सेमिफाइनलमा क्यास्पर रुड र मरिन किलिक बीचको विजेताले फाइनलमा नाडालसँग प्रतिस्पर्धा गर्नेछन्। राफेल नाडालले फ्रेन्च ओपनको उपाधि 13 पटक जितेका छन्। उनी यसपटक 14औं उपाधि जित्ने योजनामा मैदान उत्रनेछन्। फ्रेन्च ओपन टेनिसमा आज महिला एकलतर्फको फाइनल प्रतिस्पर्धा हुँदैछ। फाइनलमा विश्व नम्बर 1 इगा सियातिक र 18औं वरीयताकै कोको गफ बीच प्रतिस्पर्धा हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।